यतिबेला एयरपोर्टमा दैनिक हजारौंको संख्यामा विदेशिने युवाहरूको लर्को देखिन्छ। यता गाउँ, टोल अनि सहर सुनसान हुँदैछन्। आज कतिपय गाउँमा न जन्ती फेला पर्छन् न त मलामी नै। यता सहरमा पनि घट्दो जनसंख्याको असर देखिन थालेको छ। हिजोसम्म भरिभराउ व्यापार गर्ने सहरहरू अहिले खाली हुन थालेका छन्। कतिपय उद्योग कल कारखानाहरूले काम गर्ने मजदुर पाउन कठिन भएको छ, जसले गर्दा उद्योग कल कारखानाहरूले उद्योग नै बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन पुगेको छ। यस्तो हुनुको मुख्य कारण अत्यधिक महँगीले जीवन गुजारा गर्न नसक्दा श्रमिकहरू विदेशिन बाध्य हुन पुगेका छन् भने त्यसको असर घरेलु उद्योगमा पर्न जाँदा त्यसले राजस्वमा प्रत्यक्ष असर पुर्याएको छ। आज हरेक घरका अभिभावकहरू 12 कक्षा पास गर्ने बित्तिकै आफ्ना सन्तान पढाइका लागि विदेश जाओस् भन्ने चाहन्छ। हो, नेपालको दुर्गति यहीँबाट सुरु हुन पुगेको हो।